हिजो जुन यो 7 दिनको बन्द हो, जुन 5 दिनको बन्द चाहिँ ताप्लेजुङ केन्द्रित गरेर रहेको छौँ र हिजोदेखि 6 दिनको बन्ददेखि चाहिँ हामीले अलिकति भूगोल अलिकति फराकिलो बनाएर त्यो 2 दिनको भनौँ फरक यो 9 जिल्लाको बन्दमा यो दोस्रो दिनको हो। यो हिजो जस्तो छ चाहिँ त्यही किसिमले शान्तिपूर्वक र चाहिँ संयमपूर्वक चाहिँ हाम्रा बन्दकर्ताहरूले आह्वान गरिराख्नु भएको छ र यातायात साथीहरूले हामीलाई पूर्ण रूपमा साथ दिइराख्नु भएको छ।
जस्तै अब त आजको आन्दोलन हिजो अलिकति बिचमा केही गडबडी पनि भयो धरानमा है, आज त्यस्तो माहौल के छ बन्ला जस्तो?
होइन, त्यो गडबडी भन्दाखेरि के घुसपेटहरू साथीहरूले घुसपेटहरू चाहिँ गरे होइन, त्यसमा पनि उहाँहरूले घुसपेट गर्ने व्यक्तित्वहरूलाई हामीले मजाले सम्झायौँ बुझायौँ। उहाँहरूले चाहिँ सबै कुरा बुझिसकेपछि उहाँहरूले अहिले चाहिँ आजको दिन चाहिँ फुल्ली साथ दिएर कोही साथीहरू यातायातका मजदुर साथीहरू यहाँ हामीसँग पनि उपस्थित भएर यसमा एकबद्धता जनाइराख्नु भएको छ। त्यो नबुझेर त्यस्ता भएको हो र हाम्रा समूहबाट पनि चाहिँ केही युवाहरूले ती नबुझ्ने व्यक्तित्वहरूलाई चाहिँ सम्झाउँदाखेरि त्यो हातापाई या चाहिँ घम्सा घम्सी मात्रै भएको हो। त्यसमा चाहिँ प्रहरी साथीहरूले, प्रहरी प्रशासनले सजीकरण गरेर त्यसलाई नियन्त्रण मात्रै गर्नुभएको, अहिलेसम्म त्यस्तो घटना भएको छैन।
यो बन्दकर्तालाई त हिजो त नियन्त्रण पनि लिएको छ केही व्यक्तिहरूलाई भन्ने कुरा सुनिन्छ, के हो त्यो?
केही हाम्रा योद्धाहरूलाई नियन्त्रणमा लिएको छन्। राज्यले चाहिँ शान्ति सुरक्षाको लागि उहाँहरूले नियन्त्रण ल्याउनु भएको होला र लगेको पनि हुनसक्छ।
रिहाई चाहिँ भएको छैन है?
रिहाई अहिले बिहानको चरणमा गर्ने भन्ने आएको छ कुरा, तर अहिलेसम्म रिहाई भएको छैन। र पनि अब तपाईँहरूकै मिडिया मार्फतबाट चाहिँ बन्दकर्तालाई चाहिँ तत्कालीन रिहाई गरियोस् भन्न चाहन्छु। यो बन्दलाई चाहिँ हाम्रा कार्यकर्तालाई चाहिँ यो आन्दोलनको व्यक्तित्वहरूलाई चाहिँ समातेरै समाधान हुने भने चाहिँ यो समाधान हुने देखिँदैन। त्यसैले चाहिँ उहाँहरूलाई तत्कालीन रिहाई हुनुपर्छ भन्न चाहन्छु।
हिजो त्यो अलिकति कुरा पुलिस प्रहरीहरूसँग मिलिरहेको थिएन, रिहाई गर्ने सकारात्मक आइरहेको थिएन, अहिले चाहिँ मिल्यो जस्तो के?
यो चाहिँ अब माथिल्लो लेभलसम्म चाहिँ रिपोर्टिङ भएको, गृह मन्त्रालयसम्म रिपोर्टिङ भएकोले गर्दाखेरि आदेशको कुराहरू आए, उहाँहरूको पनि एउटा चाहिँ सिस्टमको कुराहरू होला होइन। त्यो सिस्टमलाई हामीले मान्नुपर्छ, कानुनको चाहिँ पालना गर्नुपर्छ। त्यो कानुनलाई मानेर अहिलेसम्म हामीले पर्खेको छौँ, बुझेको चाहिँ उहाँहरूलाई चाहिँ सहकार्य गरेको छौँ। उहाँहरूले केही वचन राख्नु दिनुभएको छ, त्यो वचनसम्म हामी पर्खिन्छौँ। त्यो वचनभन्दा पनि उता गयो भने चाहिँ हामीले कदम उहाँहरूको रिहाईको लागि पनि अर्को कदम चाल्ने बाध्य हुनेछौँ।
रिहाई नभएको अवस्थामा के छ सर?
रिहाई नभएको अवस्थामा चाहिँ हामीले चाहिँ कानुनी पाटोबाट चाहिँ पहिलो चरणको लड्छौँ होइन। कानुनी पाटोबाट चाहिँ समाधान भएन भने चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ धरना किसिमले होइन उहाँहरूलाई चाहिँ आह्वान गरेर तपाईँको चाहिँ इलाका प्रशासन अगाडि चाहिँ हामीले धरना बसेर हाम्रा मान्छेको गल्ती र चाहिँ के भएको, गल्ती भएको हो कि होइन भनेर उहाँहरूलाई चाहिँ कुराहरू राखेर हामी त्यो किसिमको अगाडि बढ्नेछौँ।
हल्का पैसा कमाएर चाहिँ जुन ठाउँमा तपाईँको चाहिँ नि विगत 5 वर्षदेखि त्यहाँ हुँदैन, त्यो ठाउँमा दिँदैन, त्यो चिज गर्न त्यहाँनिर सक्सेस हुँदैन भन्दा भन्दै पनि जबरजस्तीकरण गरेर चाहिँ त्यहाँ लगानी गर्नु लाएर चाहिँ एउटा व्यक्तिलाई होइन राज्यले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ तपाईँको अब त्यहाँनिर जबरजस्ती तपाईँको चाहिँ नि एउटा ठुलै जथा लाएर चाहिँ तपाईँको चाहिँ नि राज्यको ठुलै सम्पत्ति खर्च गरेर त्यहाँनिर लगानी गरेको देखिन्छ। त्यसको लागि त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि अब त्यो लगानी गरेका कुराहरू चाहिँ अब सुनिश्चित राज्यले चाहिँ नि गर्नुपर्छ भन्ने हिसाबले एउटा व्यापारीले गरेको एउटा निर्णयलाई त्यत्रो ठुलो इस्यु बनाइरहन जरुरी थिएन, तर जबरजस्ती गरिएको छ। त्यसलाई चाहिँ अब सम्पूर्ण जनता मिलेर चाहिँ बहिष्कार गरेको छ भन्ने कुरा सबैजनालाई थाहै छ। र अब हामीले के बुझ्न आवश्यक छ भने अब हामी आज किन स्वतन्त्रहरू पनि हामी यहाँ चाहिँ लाग्नु पर्यो भन्ने कुरा वास्तवमा सबै स्वतन्त्र हुनुपर्छ। जनताले तपाईँको चाहिँ नि के हो भन्ने कुरा, विकास के हो भन्ने कुरा बुझ्न आवश्यक देख्छु म। त्यो नबुझिकन अहिले तपाईँको के देखियो त भन्दाखेरि चाहिँ सारा नेपालीहरूले हामीले हेर्न सक्छौँ सामाजिक सञ्जालमा कसै पनि कुनै पनि धर्मावलम्बीहरूले त्यहाँ तपाईँको चाहिँ नि त्यहाँनिर आस्था राख्ने व्यक्तिहरूले त्यहाँनिर केबल कार हुनुपर्छ भन्ने छैन। अब यो मनोकामनाहरू जस्तै सबै कुराहरू के भयो त भन्दाखेरि स्वास्थ्य, शिक्षा जस्ता कुराहरू होइन, डाइरेक्टली इन्डाइरेक्टली सबै उनीहरूले के गर्यो भन्दाखेरि पुँजीपतिको केही व्यापारीको हातमा तपाईँको लगाएर चाहिँ अस्तव्यस्त सरकारी जति सबै गरे। अब हुँदाहुँदा बाँकी रहेका धार्मिक स्थलहरू भए, आस्थाका केन्द्रहरू भए, मुन्दुम्बी केन्द्र भए, जुन इतिहास भूगोलका हिजोको तपाईँको सभ्यताका कुराहरूसँग जोडिएका कुराहरूलाई पनि अन्तिममा के गर्न थाले भन्दाखेरि चाहिँ कसरी व्यवसायीकरण व्यापारीकरण गरेर त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि पुस्तौँ पुस्तासम्म हामीले चाहिँ नि त्यो इन्कम लिइरहने एउटा माध्यम बनाउन सकिन्छ त भन्ने हिसाबले गए क्या। त्यो हिसाबले गर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि त्यसको संरक्षण, सुरक्षा, त्यसको सम्वर्धन प्रवर्धन भन्दा पनि के गर्यो त भन्दाखेरि व्यक्तिले फाइदा लिएर चाहिँ ती कुराहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ एउटा व्यापारीकरण गर्ने एउटा त्यहाँनिर कुचेष्टा गरियो। त्यसको विरुद्धमा हामी लागेका हौँ, न कि तपाईँको चाहिँ नि हामीले कुनै पनि व्यवसाय गर्नुपर्छ त्यसलाई रोक्न भन्ने खोज्या होइन। व्यवसाय त म त के भन्न चाहन्छु भने हेर्नु, संसारमा कुनै पनि एउटा देश विकसित हुनु छ, राम्रो हुनु छ भने नि पहिला नम्बरमा त्यो देशको व्यापार व्यवसाय गर्ने व्यापारी फसाउनुपर्छ। तर नेपालमा के भन्दाखेरि कर्मचारी र तपाईँको चाहिँ नि नेता चाहिँ फसाउने, अरू चाहिँ सबै ध्वस्त हुने भएका व्यापारहरू पनि सीमित व्यक्तिहरूले होइन, सीमित व्यक्तिहरूले सीमित तपाईँको चाहिँ नि यी पार्टीका तपाईँको नेताहरूसँग लागेर तपाईँको चाहिँ नि त्यहाँबाट चाहिँ राज्यबाट चाहिँ बेनिफिट लिने, फाइदा लिनेतिर मात्रै लाग्यो क्या। भएका तपाईँको बरु त्यत्रो त्यत्रो म त के भन्छु भने नि नेपालमा यति व्यवसाय नै गर्न यदि साँच्चै नै व्यापारै गराउँछ भने त्यो केबल कारको ठाउँमा लु अहिले सङ्खुवासभाको ठाउँ ठाउँमा थुप्रो ठाउँमा तामा खानी छ, फलाम खानी छ, त्यता उत्खनन तामा खानी फलाम खानी निकाल्नतिर लागोस् न बरु यार। त्यो किन चाहिँ त्यो आस्थाको धरोहर तपाईँको चाहिँ नि होइन, तपाईँको त्यो चाहिँ तपाईँको मुन्धुमी केन्द्र त्यो चाहिँ धार्मिकको तपाईँको चाहिँ आफ्नै पहिचान बोकेको ठाउँमा चाहिँ किन चाहिँ तपाईँको हस्तक्षेप गर्नु? त्यस कारणले गर्दाखेरि यस्ता खालका तपाईँको जबरजस्तीकरण गरेर होइन, जुन प्रकारले तपाईँको चाहिँ नि राज्य र सत्ता र तपाईँको चाहिँ नि एउटा नेतृत्व आज त्यो ठाउँबाट चुनेर जाने नेतृत्वहरू हेर्नुहोस् त, त्यो नेतृत्वको धर्मै छैन क्या।
समीरजी, ल
पहिला कुरो भनेको नेतृत्व राजनीतिको धर्मै गुमायो हेर्नुहोस्। धर्म राजनीति गर्ने मान्छेको धर्म भनेको त जनताले होइन, जनताको मर्म भावना आवश्यक एकातिर छ, उनीहरूको काम अर्कोतिर छ क्या। त्यस्तो चाहिँ त्यो हो पठायो
भनिसकेपछि उहाँहरू चाहिँ जनताले चुनेर पठायो, सरकार बनाउने ठाउँमा पनि जनताले नै पठाइदियो होइन।
पठायो हो हो
अन्तत त्यहाँ पुगेपछि चाहिँ हामीभन्दा ठुलो, हामीभन्दा के अरे हामीले चाहिँ जनताको कुरो सुन्नु हुँदैन, हामीले जे गर्छौँ त्यो सही हो भन्ने उहाँहरूको यो नीति अथवा उहाँहरूको सोचाइका कारण पनि यो सङ्घर्ष अथवा यो आन्दोलन चर्केको हो त।
हो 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 अवश्य पनि। यहाँ पहिला नम्बरमा के थियो भन्दाखेरि जनता त्यति साह्रै अचेत अर्थात् तपाईँको चाहिँ नि भनौँ न त्यति साह्रै तपाईँको दिमागै नभएको नि होइन, जनताले त चुन्नु त चुने नै हेर्नुहोस् प्रतिनिधिहरू। तर के भन्दाखेरि नेपालमा अहिलेको सन्दर्भलाई हेर्ने भने दलतन्त्र भनेको के हो भन्दाखेरि जनताले डाइरेक्ट आफ्नो प्रतिनिधि चुन्न पाउँदैन, दलका प्रतिनिधिलाई चुनिदिनु पर्ने हुन्छ। दलको प्रतिनिधि चुनिसकेपछि दलका हेड अफ कमान्डले तपाईँको जे भन्यो त्यही मान्नु परिहाल्यो, होइन भने त्यो दलको प्रतिनिधिलाई हामीले चुनेर दिएर भोट लगाएको भोटको के अर्थै लाग्दैन, अहिले खारेज गरिदिइहाल्छ नि त। जस्तो अहिले तपाईँको चाहिँ नि लु मानिलिउँ अहिले एउटा अहिले हामीले त्यहाँ देख्दैछौँ तपाईँको अमिर महाजन भन्ने त्यहाँ हाम्रो अहिले त्यो जुन क्षेत्रको मेयर, गाउँपालिकाको मेयर हो,
नगरपालिका
नगरपालिकाको चाहिँ तपाईँको प्रमुख होइन। अब उहाँलाई कस्तो भन्दाखेरि चाहिँ के छ सङ्कट भन्दाखेरि उहाँको मनमा मानिलिउँ एकछिनको लागि तपाईँको चाहिँ नि म यो कुरामा ऐक्यबद्धता जनाउँछु भने नि भोलिपल्ट उसको मेयर पदै चट हुन्छ त नि।
अमिर
ल भन्नुहोस् न अब अनि गर्ने के त्यहाँबाट? अनि जे जे भन्यो माथिबाट जे जे व्यापारीसँग सबै साँठगाँठ सबै कुरा के के भनेको छ त्यही त्यही गर, होइन भने तेरो पद चट हुन्छ भनेपछि त त्यहीँनिर चुक्यो नि त।
अब अमिरजी, यो बन्दलाई सधैँको लागि बन्द गर्नको लागि तपाईँको तर्फबाट के राय सुझाव दिनुहुन्छ जसले त गरिराखेछ होइन?
त्यसरी हो क्या खासमा चाहिँ। पहिला नम्बर वानमा के गर्नु पर्यो भन्दाखेरि यो आन्दोलनकर्मीलाई तत्काल वार्तामा राखेर होइन, एक मात्र तपाईँको बिना शर्त होइन, एक सूत्रीय माग भन्छु म त, त्यो केबल कार बन्द गरिहाल्नुपर्छ पहिला नम्बर वानमा, एक नम्बरको काम भनेको। अब जे जति हिजोको समयमा हाम्रो चाहिँ नि आन्दोलनकर्मीहरूलाई क्षति पुग्यो होइन, उहाँहरूको तपाईँको चाहिँ नि अङ्गभङ्ग भएका छन् होइन, उहाँहरूको चाहिँ नि उपचार गर्नु पर्यो, उहाँ राज्यले गरिदिनु पर्यो होइन। र आउने दिनमा चाहिँ यस्ता खालका तपाईँको चाहिँ नि होइन कदमहरू राज्यबाट नचाल्ने हिसाबले जनताको समन्वय नगरिकन, जनतालाई नबुझिकन चाहिँ यस्ता खालका कुनै पनि परियोजनाहरू चाहिँ हामीलाई पहिला यस्तो अचम्म लाग्छ क्या। मलाई एउटा कुरो नि त्यस्तो फिल्ममा देखिन्थ्यो क्या, यो साउथ इन्डियन फिल्मतिर है, यो तपाईँको फिल्मतिर देखिन्थ्यो क्या यस्तो खालको रणनीति गरेको क्या, जबरजस्ती एउटा तपाईँको कम्पनीलाई ल्याउने, राज्यको अङ्ग सबै प्रयोग गर्ने, त्यहाँ लाउने गुन्डागर्दी लाउने, हार हु गर्ने, पड्काउने। साँच्चै आज त्यो चिज चाहिँ त्यो फिल्म मात्रै होइन रहेछ क्या, त्यो चाहिँ रियालिटीमा पनि हुँदो रहेछ भने आज नेपालमा देखिँदैछ क्या।
आज त्यहाँका गरिब जनता, त्यहाँका निमुखा, त्यहाँका है विभिन्न जनताहरूको आवश्यक हेरेर त्यो कुरालाई नबुझिकन ड्याङ्की ड्याङ त्यहाँ तपाईँको चाहिँ नि जबरजस्ती प्रोजेक्टलाई अगाडि बढाउन खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अब चाहिँ तपाईँ हामीले चाहिँ बुझ्न आवश्यक छ। र यो आन्दोलन अहिले धेरैजना चाहिँ यहाँ पक्राउ पनि गरिएको छ होइन, आन्दोलनकर्मीहरूलाई उहाँहरूलाई रिहा गर्नु पर्यो। र अब चाहिँ पूर्ण रूपमा चाहिँ के देख्छु त मैले त भन्दाखेरि चाहिँ अब यो राज्यले चाहिँ बोलाएर त्यो चिजलाई चाहिँ बन्द गरेर सधैँको लागि बन्द चाहिँ नि हटाउनको लागि राज्य पक्षले चाहिँ कमसेकम भूमिका खेल्नु पर्यो क्या।
हस् त समीरजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हो, म किराँत कुमसुमलुङ जिल्ला अध्यक्ष मोहन मुक्पचौँको।
अलिकति बताइदिनुहोस् न, जस्तो हिजो पनि बन्द भयो, आज पनि बन्दै छ, यो खुल्ने र खुलाउने पक्षमा केही त्यस्तो छलफलहरू भएको छ कि छैन?
धन्यवाद। अहिलेसम्म चाहिँ अब हिजो यहाँ एक दिन दिउँसोभर एकदम शान्तिपूर्ण नै यहाँ भएको छ। तर 9 जिल्ला बन्दले गर्दाखेरि विशेष गरी झापा र दमकको घटनाले गर्दाखेरि यहाँ हाम्रो धरानमा पनि अलिकति साथीहरू पर्यो, तर उहाँहरूलाई पनि हामीले भरे मिलाएर केही उहाँहरूलाई चाहिँ छोडिदिनु भएको छ। र अब यो वार्ताको कुरा गर्दाखेरि अब हिजोसम्मको सुन्दाखेरि चाहिँ लाइकली अब शान्तिपूर्णमा जानुपर्ने, तर अलिकति यो झडपले गर्दाखेरि हाम्रो हिजो पनि वार्ताको केही कुरा आएको छैन।
ए
तथापि आज मैले केन्द्र अध्यक्षलाई अघि बिहान अब हाम्रो किराँत कुमसुमलुङ केन्द्र अध्यक्षलाई बुझ्नु खोज्दाखेरि चाहिँ अहिलेसम्म केही आएको छैन। र यहाँ चाहिँ यहाँको आजको माहौल सम्झिँदा सुन्दाखेरि चाहिँ अलिकति हिजोभन्दा यहाँ अलिक बृहत उसमा चाहिँ प्रशासनहरू आउँछ भन्ने कुरा चाहिँ थाहा दिएको छ। त्यसले गर्दाखेरि र पनि यहाँ चाहिँ अब सबै मजदुरदेखि लिएर यो गाडी कुदाउने सबैले हामीले साथ दिएको छ, किनभने उनीहरू हामीले भनेको कुरामा उहाँहरू जानुभएको छ। तर यो 2 दिनको यो बन्द हो र अब आजसम्म चाहिँ हामीले अब भोलिको के हुन्छ भन्ने चाहिँ आजको माहौलले गर्छ।
हुन्छ अध्यक्षज्यू।